Hello everybody, happy new year 2079. Hello, happy new year फेरि पनि।
Hello, happy new year. Good morning everybody.
Time कति भयो?
5:11।
5:11। ल अघि पो भिडियो अफ भइरहेको थियो जस्तो लाग्यो आमा। अघि पो भिडियो अफ पो भइरहेको थियो कि यार।
थियो अघि नै पनि।
नाच्दो रहेछ नि घरिघरि अलिअलि।
ए पुस गरे।
तिम्रो बाल हिजो काटेको?
हिजो।
हाम्रो ब्रोलाई चाहिँ नयाँ सालमा बिहान बिहानै अब शुभकामनाको मेसेजहरू आइसक्यो। अब लौरीहरूलाई नआएर को लाउँछ होइन, ठिक छ।
आएको मेसेज छोडिराख्नु पऱ्यो भनेर सोचेको थिएँ कि।
हामीलाई केही छैन यार ब्रो, यतिखेर चाहिँ कति भइसक्यो त्यहाँ 5 बजिसक्यो होइन। हिजो 12 बजीदेखि नयाँ वर्ष लाग्यो नि त, 5 5:30 भइसक्यो। नौ एउटै मेसेज छैन। जस्तो कि फरक यति हुन्छ क्या लौरे र तोरी लौरेमा। That's it. Hi everybody, good morning, नमस्ते सबैजनालाई अनि ह्याप्पी न्यू इयर 2079। साथमा स्वागत छ हिमालय इन्फोटेनमेन्ट एन्ड स्पोर्ट्स टिभीमा। अनि यहाँहरूको बिचमा आज साइक्लिङ भ्लगको साथमा आएको छौँ। यो मेरो सेकेन्ड थर्ड साइक्लिङ भ्लग हो। अनि पहिले पहिलेको भिडियोमा म एक्लै हुन्थेँ अनि मेरै चटक हेर्नुहुन्थ्यो भने आज चाहिँ मसँग अर्को मित्र पनि हुनुहुन्छ। अनि हामी दुईजना आज अहिले राइट now चाहिँ म ठ्याक्कै 46 बिघेमा छु अनि साथीको घरमा। अनि साथी अनि र म आज गाउँतिर जाने प्लान गरिरहेको छौँ। अनि आज ठ्याक्कै नयाँ वर्षको दिन, छुट्टीको दिन, अनि साथीको पनि छुट्टी छ, छुट्टी भएर घर आएको छ। सो हामी दुईजना चाहिँ आज रमाइलोको लागि जाँदैछौँ। साथमा गाउँतिर नगएको धेरै भयो होइन, गाउँतिर डुल्न नगएको, त्यही भएर हामी जाँदैछौँ। अनि हेलो ब्रो, ओ सरी, हेलो ब्रो, अनि उनै हो।
Hello everybody, good morning.
अनि हामी दुईजना जाँदैछौँ। अनि कतिको एक्साइटेड छौ तिमी?
एक्साइटेड, रमाइलो छ अब होइन। नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई। एक्साइटेड पनि धेरै छु। अनि कुनै विशेष ठाउँमा चाहिँ हामी घुम्न जाने प्लान चाहिँ छैन होइन, तर पनि हामी गाउँ ठाउँ चाहिँ घुम्ने हो। आफ्नो लोकल एरियालाई चाहिँ यसो फोकस गरेर चाहिँ घुम्ने होइन, के कसो भइरहेछ परिवर्तनहरू निहाल्ने, नयाँ नयाँ चिजहरू के के छ यसो हेर्ने, अनि क्यामेरामा कभर गर्ने, तपाईँहरूलाई पनि देखाउने, त्यस पछाडि इन्जोय गर्नुहोस्, हामीसँग यात्रामा रहनु होला।
ओके, अब तिमी पुरा अब रेडी भइसक्यो, अब आधा रेडी भइसक्यो होइन, आधा रेडी भइसक्यो, अब आधा रेडी हुन बाँकी छ।
आधा रेडी भइसक्यो,
अनि त्यही हो।
आधा रेडी होइन, खुट्टामा जुत्ता मात्रै लाउनु बाँकी छ, त्यति हो।
ओके, अनि हामीसँग कस्तो भने साइकल चाहिँ प्रोफेसनल साइकल हुँदैन, त्यो राइडिङ साइकल हुँदैन।
म रेडी भइहाल्छु।
हामीसँग जस्तो साइकल छ त्यस्तै कुदाउँछौँ। हाम्रो बुढो बुढो साइकलहरू छ, अनि त्यहीबाट कुदाउने, हामी त्यही कुदाउने अनि भिडियो बनाउने है। अनि हामीलाई कुनै पनि स्टन्ट गर्न आउँदैन, अलिक चटक गर्न चाहिँ आउँदैन, तर हामी बस कुदाउने मात्रै। अनि सकेसम्म हामी अलिक राम्रो तरिकाले क्याप्चर गर्न कोसिस गर्छौँ, मलाई लाग्छ। अनि रमाइलो नै हुन्छ। अनि बिहान चाहिँ किन भन्दाखेरि अलिक शीतल पनि हुन्छ, अनि त्यस्तै खालको मौसम पनि हुन्छ, त्यही खालको दृश्य पनि हुन्छ। त्यही भएर चाहिँ आज हामी बिहान बिहान चाहिँ साइक्लिङ गर्न खोजिरहेका छौँ। अहिले लगभग 5:45 पनि भइसक्यो। अब अनि हामी एकछिन वार्मअप गर्छौँ, अनि त्यहाँबाट हामी यहाँबाट लागिदिन्छौँ। ओके, लौरेले सबै सिकाउने होइन? होइन, अब यसो अलिक खुट्टा सुट्टा अब उसलाई हातलाई हल्का यति भएपछि हुन्छ अरे क्या होइन।
अब फिजिकल्ली मास्टर चाहिँ उहाँ हो होइन, उहाँले हुन्छ भनेपछि यो सकियो। हाम्रो वार्मअप पनि सकिसक्यो, हाम्रो सिम्पल वार्मअप सकियो। अब चाहिँ हामी अब केही बेरमा यहाँबाट हिँड्नेछौँ। अब थोरै तयारी बाँकी छ अनि त्यहाँबाट अब यहाँबाट हामी लाग्दिन्छौँ। हामीले प्लान गरेको चाहिँ कहाँ भन्दाखेरि लन्डन ब्रिज यता अमरदहतिर छ अरे, मलाई पनि ठ्याक्कै थाहा छैन अनि धनकुमारलाई पनि ठ्याक्कै थाहा छैन, तर हामी सोध्दै सोध्दै हामी त्यहाँसम्म पुग्ने हाम्रो चाहिँ प्लान हो। हेर्दैछौँ हामी कहाँसम्म पुग्छौँ। हामीले कुदाउने साइकल चाहिँ यो आज हामीसँग दुईवटा साइकल छ, जुन साइकलहरू चाहिँ हामीले प्लस टूदेखि नै कुदाउँदै आएको साइकल हो। धनकुमारले यही साइकल कुदाउँथ्यो, मैले त्यही साइकल कुदाउँथेँ, आजसम्म त्यही साइकल छ। साइकलमा अपडेट छैन, तर पनि अहिलेसम्म हामीलाई साथ दिइरहेको छ। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ साइकल चाहिँ आफ्नो साइकल भनेको आफ्नै हुँदो रहेछ। जस्तै हामीसँग यो साइकलको अहिले प्राइस त्यति धेरै दिँदैन होइन, हुँदैन अरूको लागि, तर हाम्रो लागि चाहिँ यो साइकलले हामीलाई धेरै ठाउँ पुर्यायो, धेरै काम बनाइदियो। त्यही भएर हामीले यो साइकल चाहिँ प्यारो लाग्छ। र अब सके त राम्रो साइकल किन्ने अथवा अफोर्ड गर्ने रहर त हुन्छ, तर पनि अहिले चाहिँ सकिँदैन। तर बिस्तारै भविष्यमा राम्रो साइकल पनि अफोर्ड गरेर राम्रै भिडियो बनाउने पनि कोसिस गरौँला होइन, त्यो पछिको दिनमा छँदैछ होइन। तर आज चाहिँ हामीसँग जे छ त्यहीलाई चलाउँछौँ अनि भिडियो बनाउँछौँ। That's it.
हामी चाहिँ यतिखेर साइक्लिङ भ्लग गर्नको लागि भन्दा पनि साइक्लिङको लागि चाहिँ गाउँ घुम्नको लागि गइरहेको छौँ न्यु इयरको उपलक्ष्यमा। र सन्तोष तल पुगिसक्यो, म चाहिँ क्यामेरा लिएर अलिक बिस्तारै बिस्तारै जाँदैछु। आवाज साउन्डको यो के भन्छ, साउन्ड कस्तो आइरहेछ I don't know, तर पनि भ्लग चाहिँ बवाल हुनेवाला छ।
अब चाहिँ हामी लामाटोली लगभग आइपुग्न लागिसक्यो। लामाटोली चढ्दै हामी जान्छौँ। यो ठाउँतिर पहिले पहिले धेरै आइन्थ्यो, तर आजभोलि एकदमै कम आइन्छ, कारण यतातिर काम पनि पर्दैन आउनलाई। यतातिर पनि धेरै बस्तीहरू बढिसकेछ साइड साइडमा। अलिक स्पिड जानुपर्छ र हुँदैन यसरी त, अलिक स्पिड जानुपर्छ यसरी त हुँदैन, अलिक छिटो जानुपर्छ हामी। अब तिमी एकदम अगाडि हुन्छौ, तिमीलाई म खिच्दै हिँड्छु है त।
रेकर्ड भएर
अँ ल ल, साइकलमा हावा त छ नि, खै त्यतिकै म त चेक पनि गरेको छुइनँ त, अलिक कम थियो। अब चाहिँ हामी लामाटोली आयो होइन त, लामाटोली ठ्याक्कै। अनि यतातिर चाहिँ यो ठाउँमा चाहिँ धनकुमारले चाहिँ एसएलसीसम्म पढेको यो ठाउँ पनि हो। यो ठाउँसँग चाहिँ मभन्दा पनि धेरै चाहिँ धनकुमार एकदम परिचित छ। सायद यो ठाउँसँगको उसको नातै छुट्टै छ। यतातिर चाहिँ स्कुल छ, देखाउन सकिनँ अलिकति। आजको हाम्रो यात्रा चाहिँ कति लामो रहन्छ भन्दाखेरि त्यहाँसम्म लगभग 15 किलोमिटर छ भन्ने कुरा अनुमान गरिएको छ त्यो लन्डन ब्रिजसम्म। अनि 15 किलोमिटर जाँदा भइहाल्यो, आउँदा 15 किलोमिटर, लगभग 30 किलोमिटरको हाम्रो यात्रा रहनेछ। अनि यति चाहिँ सकिन्छ जस्तो किन लाग्छ भन्दाखेरि हाम्रो बहिनीहरू, महिमा बहिनीहरूले पनि त्यति नै यात्रा गरेकोले गर्दाखेरि चाहिँ हामी पनि सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि यो हामी पनि किन उत्साहित भएर लाग्यो भन्दाखेरि अनि बहिनीहरूले गरेको देखेपछि चाहिँ हामी पनि गरौँ न त, why not भन्ने तरिकाले मात्रै हामी अघि बढ्या हो। अनि आज हामीले त फ्री पनि थियौँ, जाउँ त्यो ठाउँमा। मलाई त्यो ठाउँ चाहिँ पहिलेदेखि नै एक्लै पनि जानु मन लागिरहेको, अनि ठ्याक्क साथी हुँदाखेरि चाहिँ झन् इजी भइहाल्यो। सो हामी जाँदैछौँ। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा, एउटा गीतले भरियो हृदय, सुख प्रीतले सजियो जीवन, अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। ह्याप्पी न्यु इयर भाइ। के छ, सन्चो छौ? कतिमा पढ्छौ? फोरमा हो। God bless you bro. हामी मायालु चोक आइसक्यो, लभली चोक आइसकेका छौँ। 7 नम्बर पो छिरिसकेको छ होइन? 3 नम्बरबाट हामी 7 नम्बर प्रवेश गरिसक्यौँ यहाँबाट चाहिँ होला, त्यहाँ बोर्डले त्यस्तै देखाइरहेको छ। अनि यो समय के कुरा चाहिँ भनिहालौँ भन्दाखेरि जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, Himalaya infotainment and sports TV मार्फत हेर्दै हुनुहुन्छ भने ठ्याक्क सब्सक्राइब गर्नलाई, लाइक गर्नलाई, कमेन्ट गर्नलाई अनि बेल आइकन ट्याङ ट्याङ पारेर बजाउनलाई चाहिँ नभुल्नु होला। हामी तपाईँहरूको साथ सपोर्ट पायो भने चाहिँ अलिक अघि बढ्न सक्छौँ। सो तपाईँले एकदम सहयोग गर्नुहोला। यही भन्दै हामी अझ अघि बढ्छौँ। हामी किराँती चोक नजिक छौँ। हामी किराँती चोक आइसक्यौँ। किराँती चोक लगभग सुनसान सुनसान नै छ।
यो कुन चोक अरे? किराँती चोक होइन? किराँती चोक पनि भन्छ, अनि प्रायः जसो कति सोमबार कि के पनि भन्छ होइन यहाँनिर। ठिकै छ, सबैले चिन्ने भनेको किराँती चोकको नाम हो सायद। तपाईँहरूलाई थाहा छ होला यो ठाउँको नाम पनि होइन, किराँती चोकको भनेर यही ठाउँलाई भन्छ। दृश्यहरू। र यहाँ चाहिँ एउटा स्कुल पनि छ। कुनै समयमा यो स्कुलको हुन्छ नि स्टुडेन्टहरूसँग धेरै घम्सा घम्सी पर्थ्यो क्या हाम्रो भन्नाले अब हुन्छ नि क्विजहरू हाजिर जवाफहरू हुँदाखेरि अनि अरू म्याक्सिमम् कुनै पनि प्रोग्रामहरू हुन्छ नि स्कुल प्रोग्रामहरू हुँदाखेरि चाहिँ धेरै कम्पिटिसन हुँदाखेरि चाहिँ हामी यहाँको स्कुल अनि यहाँको विद्यार्थीहरूसँग पनि चाहिँ हुन्थ्यो क्या हाम्रो।
झन् यत्रो भ्लगिङ गरिरहेको छ नि होइन,
श्री चन्द्र किराँत स्कुल माध्यमिक विद्यालय।
सायद जिन्दगी मैले यस्तो गरेको थिएन।
यहाँ चाहिँ पुरा ह्याप्पी न्यु इयर ट्याक्क।
एक केजी लाने हो।
सुँगुरको मासु हो, अरू केही पनि होइन होइन।
अब हामी अलिक केही तल पुगेर चाहिँ एकताल बिसाउँछौँ होइन। कतै अलिकति बस्ने ठाउँहरू पायो भने ठ्याक्क झ्याप्प ब्रेक लगाइहाल्ने। This is our break. हामी अहिले सन्ध नजिकै छौँ जस्तो लाग्छ मलाई मेरो अनुभवमा, मैले योभन्दा अघि हिँडेअनुसार चाहिँ। अनि हामी एकछिन बस्छौँ, अनि एकछिन पानी सानी खाने, त्यहाँदेखि हामी यहाँबाट चाहिँ फेरि अगाडि बढ्छौँ। उसले अब भने उसले यो फोनबाट खिच्छ, अब म चाहिँ योबाट खिच्छु, त्यही हो, अरू केही छैन। हामी यहाँबाट जान्छौँ, सकेसम्म राम्रो तर छोटो बनाउने हाम्रो कोसिस हो। यो कसो ब्रो, यो नयाँ वर्षलाई चाहिँ हामी एकदम दामी बनाउने कोसिस हो।
किराँती यो होइन।
हामी एकदम यात्राकै क्रममा छौँ अहिले।
हामी लगभग हसन्द पुग्न लागिसकेका छौँ। भाइ यहाँबाट हसन्द कति छ? नजिकै हो नि होइन? हस् भाइ, thank you. हामी हसन्द पुग्न लागि मलाई लाग्छ पथरीबाट हसन्द चाहिँ कति 4-5-6 किलोमिटर जस्तो होला। अनि हामी लगभग त्यहाँ चाहिँ आइसक्यौँ, बिचमा ब्रेक पनि भयो एकछिन। अब हामी बिसाउँदैनौँ, एकैचोटि हामी हाम्रो कहाँ हो गन्तव्य त्यहीँ पुग्छौँ। अनि यस्तो नि हेर्न सक्नुहुन्छ तपाईँहरूले सिनहरू छ। अनि बोइज पछाडि छ।
ठुलो स्रोत त छैन, त्यही भएर आफ्नो आफ्नो पर्सनल। एउटा कुरा चाहिँ के भन्छु भने होइन, पेट्रोलको भाउ 150, 200, 300, हजारै पुग्यो भने नो मतलब क्या हामीलाई। पेट्रोल डिजलको भाउ 5000 पुग्यो भने हामीलाई नो मतलब, किनभने हामी साइकल छ, हामीसँग साइकल छ होइन, हामी साइकल कुदाउँछौँ, त्यही भएर हामीलाई मतलब भएन।
हो, यसरी साइकल कुदाउनु, साइकल साइकल बरु खाना एक मानाको खाने हो, साइकल पेल्ने हो।
बरु एक महिना खाना खाने, साइकल किन्ने हो।
ओके, ठ्याक्क हसन्द बजार आइपुग्यो। अघिदेखि कुरा गरेको हसन्द बजार, हसन्द बजार, हसन्द बजार, त्यो चाहिँ यो हो। ठ्याक्कै हामी आइपुग्यो। गौ गरिबको हसन्दमा के बार बजार लाग्छ?
थाहा छैन यार।
थाहा छैन। सोमबार हो? ए शुक्रबार सोमबार। हस्, thank you. ट्याक्क एन्सर पनि दिइहाल्नु भयो, शुक्रबार एन्ड सोमबार चाहिँ। तर आज बिहिबार, भोलि भए चाहिँ बजार लाग्ने रहेछ है।
लाग्छ यहाँको मान्छेहरू।
ट्याक्कै भन्दा भन्दै बजार पनि ट्याक्कै कटी पनि हाल्यो, धेरै लामो छैन। ओके, अब हामी लगातार अघि बढ्छौँ सुई कि सुई। हाम्रो यात्रा चाहिँ तलसम्मको हो। बाटो राम्रो थियो भने त बबालै भइहाल्यो तलसम्म। तर ओए ओए
हाँसको बच्चाहरू, ए हाँसको बच्चा पाउँदैन होला नि।
आजको अलिकति प्रब्लम ल्याउने रहेछ। हेलो, ह्याप्पी न्यु इयर भाइ बहिनीहरू। Look at the view, दामी नै छ यो साइडमा। बाजे, यहाँबाट अमरदह पुग्नु कति लाग्छ? ओहो नो, आधी घन्टा लाग्छ अरे अमरदह पुग्नलाई अझै। हामी लगभग आधा चाहिँ आएछ, तर हामी यस खिच्दै जाँदै यताउता गर्दाखेरि चाहिँ लगभग हामीलाई आधी घन्टा होइन 45 मिनट जति पनि लाग्न सक्छ। अब त्यही त हो, पेतार पेतार बोल्दै कुद्दाखेरि होइन। यो के गाउँ हो यो ब्रो? गाउँको के के काटेको यो गाउँ रहेछ। जस यतातिर चाहिँ त्यति धेरै होइन घडेरीहरूले ऊहरू घरहरू बनाएर त्यस्तो के भन्नु नि त्यो जग्गाहरू चाहिँ मासेको रहेन रहेछ। योमा यतातिर चाहिँ जस खेती नै हुँदो रहेछ बेसी चाहिँ होइन। पथरी बजार एरियातिर चाहिँ जति पनि खेती उब्जनी ठाउँहरू छ सबै घर बनाएर सकिसक्यो नि त। यतातिर चाहिँ ठिकै रहेछ खेती गर्नको निम्ति ठिकै छ। अमरदह प्रवेश गरिएछ। अब चाहिँ मलाई लागेको थिएन यति छिटो अमरदह आइपुग्छ भनेर, तर फाइनल्ली here in Amardah. आज नयाँ वर्ष पनि हो, तर त्यस्तो माहौलहरू चाहिँ देखिएको छैन, बरु प्रोग्रामहरूको माहौल चाहिँ देखिएन, तर बरु बिहे कार्य चाहिँ टन्नै। Hello hello, happy new year.
जे होस् आजभोलि भ्लग चाहिँ धेरैले हेर्छ, त्यही भएर मान्छेहरूले अब भ्लग गरेको देख्यो भने चाहिँ जे होस् हात हल्लाउने, हाई भन्दा हलो भनिदिने चाहिँ गर्नुहुन्छ। अङ्कल यहाँ कहिले कहिले बजार लाग्छ? यसो यहाँ अमरदहमा बुधबार बुधबार मात्रै? ए ए ए, यहाँ चाहिँ हिजो बजार थिएछ अनि हसनदहमा भोलि रहेछ। यस्तै छ यहाँको माहौलहरू यस्तो छ अहिले। मलाई चाहिँ साउन्ड क्वालिटी त्यति राम्रो छैन, तर पनि वेल ट्राई our best. अनि यतातिर चाहिँ अलिकति म अलिकति यस्तो छ, यो ठाउँ चाहिँ बजार लाग्ने ठाउँ रहेछ। ओ यस, होइन वडा कार्यालय चाहिँ रहेछ, 2 नम्बर वडा कार्यालय चाहिँ रहेछ। म चाहिँ यो नगरपालिका नगरको चाहिँ कार्यालय सोचिरहेको थिएँ, होइन रहेछ। अनि यसकै अपोजिट साइडमा चाहिँ एउटा विद्यालय रहेछ, यो सायद सरकारी विद्यालय हुनुपर्छ, श्री वीरेन्द्र सार्वजनिक विद्यालय चाहिँ यहाँ रहेको छ। वीरेन्द्र माध्यमिक विद्यालय रहेछ। यो ठाउँमा त्यति धेरै आएको त छैन, तर पनि यहाँको जे होस् यो विद्यालय चाहिँ यहाँभन्दा पहिले चाहिँ देख्नु चाहिँ देखा हो, तर यहाँभित्र छिर्नलाई चाहिँ खासै अलाउ छैन होला। लन्डन ब्रिज कहाँ छ भनेर हामीले एकजना भाइलाई सोध्यौँ अनि भाइले मजाले भनिदियो। अब त्यही बाटो अनुसार फलो गर्दै हामी जान्छौँ। Thank you so very much brother, फेरि एकपटक तिमीलाई जुन लोकेसन बताइदिएकोमा। अब भने हामी त्यही बाटोलाई नछोडिकन सुईका सुई हामी जान्छौँ अनि हामी छिटै पुगे पनि हाल्छौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँ गएर एकछिन बस्छौँ, एकछिन रेस्ट गर्छौँ अनि सायद त्यहाँको अलिक रमाइलो गर्छौँ अनि हामी फेरि फर्किन्छौँ।
यहाँ पनि सोध्नु पर्छ।
चारवटा बाटो भन्दै थियो अनि यताकोमा जानु भन्दै थियो क्या।
चारवटा छ त बाटो, चारवटा छ त बाटो
त्यही यताकोमा यो सानोमा चाहिँ जानु भन्दै थियो क्या।
यहीँभित्र हो।
यताबाट पुल पुग्छ? ए हस्, thank you. Oh my god, यहाँबाट चाहिँ पुलहरू सिधै भन्दैछ, अब पुगिन्छ नै होला। ए राइडरवाला नै फिल आइरहेको छ। त्यहाँको घरहरू चाहिँ फेरि यता अर्कै खालको छ है, यो स्टाइलको घरहरू छ। गाउँ कस्तो दामी देखिएको है। जस यो ठाउँमा अहिलेसम्म कुदाइराखेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ साह्रै दामी भइरहेछ। खै किन हो भन्ने कुरा चाहिँ थाहा भएन मलाई। किन यो ठाउँमा दामी भइरहेछ कुदाउनु? किन यो ठाउँमा दामी भइरहेको छ?
दामी किन भन्नु, मौसम चाहिँ अलिक शीतल पनि छ, धेरै हेल्प गरिरहेछ हाम्रो, साथ दिइरहेछ मौसमले पनि।
अँ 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 अँ
अनि यहाँको हुन्छ नि खेतीपातीहरू रमाइलो देखियो, आधी हरियो आधी पहेँलो होइन, मकै ट्याक्क हुँदैछ आउँदैछ।
अँ अँ अँ। निबन्ध लेख्दाखेरि अब नेपालको बारेमा चाहिँ निबन्ध लेख भने तराई त अब छुट्दै नछुट्ने हो, अन्नको भण्डार हो होइन, त्यहाँ मेहनत गर्न सके सुन फल्छ भन्ने खालको शब्दहरू लेखिन्थ्यो क्या।
अनि लगभग हाम्रो
Feel free, let's go.
लगभग चाहिँ डेस्टिनेसन आइसक्ने बेला भइसकेको छ होइन। अब चाहिँ हात गल्यो अरे, त्यही भएर ह्यान्ड क्यामेरा पनि मैले नै लिएँ। ठिक छ, अब हाम्रो गन्तव्य आइपुग्न लागेको छ। त्यहाँ पुगेपछि एक दुईवटा फोटोसोटो खिच्ने, त्यस पछाडि एक दुईवटा टिकटक पनि सायद बनाउँछौँ, बनाउने अनि भिडियो पनि बनाउने, भ्लगिङ पनि त्यो त छुट्टै कुरै हुँदैन।
अहिलेसम्मको कस्तो भइरहेछ ब्रो?
ठिकै छ, रमाइलो छ।
कस्तो अँध्यारो आयो।
थाक्नु चाहिँ थाक्यो होइन, सायद धेरै समय पछाडि साइकल चलाएर पनि होला। मैले घर आएदेखि साइकल पनि चलाएको थिइनँ, आजै हो। थाक्नु पनि थाक्यो तर रमाइलो पनि भइरहेछ धेरै। अब फेरि यहाँ धुलो आयो, मलाई धुलैकै टेन्सन लाग्थ्यो यार।
एकछिन वेट गर्नु। म चाहिँ अब यो समात्दा समात्दा सबै गल्यो है। यतातिर यस्तो भ्यू छ, यतातिर गाई बाख्रा चरिरहेको छ।
अस्ति तोरीको बेला यो आउनुभएको भए चाहिँ रमाइलो हुन्थ्यो। गहुँको बेला अहिले अब सबै सकियो नि त।
ए यतातिर सबै तोरी लगाएको थियो।
मकै तोरी लाउँछन् अनि यो तोरी निकालेर यी मुसुरीहरू उखालिसक्यो, ठाउँ ठाउँ गहुँ, ठाउँ ठाउँ मकै।
ए ए हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर ऊ यता पेट्रोल पम्पदेखि मुनतिर नानी भर्खर बनाउँदैछ त्यहाँ तल।
ए हजुरको पहाड
पहाड हाम्रो चैनपुर बाबु।
सङ्खुवासभा। अनि हाम्रो मेरो पनि त्यतै हो त।
अनि तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म चाहिँ अहिले माथि पथरी बजारमा बस्दैछु।
पथरी बस्नुहुन्छ।
हजुर।
अघि पूजा गरुन्जेल पथरीबाट एउटा भाइ र बहिनी आएका रहेछन्, सँगै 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 गऱ्यौँ अनि यहाँबाट, अनि उनीहरू उतातिर गए, म यता।
ए अहिले चाहिँ कहाँ पुगेर आउनुभएको?
अहिले नानी उतो हेर न, कोरोनाले भन्दा 2-3 वर्ष भयो पूजा नगरेको, अनि बच्चा पूजा गरेर आएको मन्दिर।
ए यहाँ कहाँ छ मन्दिर चाहिँ?
मन्दिर त्यो सुनबर्सीमै छ नि नानी। अनि त्यहाँदेखि उँधो चाहिँ पिङहरू छ।
ए
अनि सुनबर्सी जानु नि मेला। अनि अब
आज मेला छ?
ठुलो मेला छ, यहाँबाट बाटै बाट बाटै बाट जानु त 3 दिन जान भाग्यले आउनुभयो जानु साइकल छँदैछ।
ए ए हो र।
1 गते ठुलो मेला त्यहाँ लाग्छ। अनि भोलि 2 गते मेला कहाँदेखि कहाँ आइरहेछन्।
ए
साइकल छँदैछ, जान्न यो बाटै बाट बाटै पुगेर आइहाल्छ
ए त्यसो हो।
मेला छ।
आज ठ्याक्कै मेला पनि रहेछ, मेला पनि पुगिनै पर्यो। ठ्याक्कै त्यो पुल छेउतिरै हो कि न कता हो मेला चाहिँ होइन? मलाई चाहिँ लागेको थियो पुलमा छेउमा नभए चाहिँ पुल चाहिँ मलाई राम्ररी खिच्न, त्यहाँ अलिक इन्जोय गर्न, कुद्नु मन लागेको थियो। त्यहीँ अब भिडभाड थियो भने त त्यो गर्न मिलेन। अनि अलिक त्यहाँ चाहिँ म थोरै अन्यलतामा छु। अब सबै कुरा वहीँ गएर हेरौँला। अब हाम्रो गति अलिकति छिट्टो हुनेवाला छ होइन ब्रो? अब जति धनकुमारले अघि बढायो म पनि पछाडिबाट त्यति नै आउँछु, अनि सँगसँगै जाउँला हामी। आइया मेरो साइकलको हावा गएछ क्या हौ। ओहो, thank you auto, thank you auto.
Order लाग्यो के साइकलको हावा अरे।
मेरो साइकलको हावा कम रहेछ क्या हौ। अब चाहिँ हामी ठ्याक्कै पुल आइसकेछ, पुलको पनि भिडियो गरिदिने हिँडिदिने हो। मैले भन्ने ठाउँ चाहिँ यही हो, अनि यहीँ नै हामी आइपुग्यौँ। सो मेला पनि लागिरहेको छ, त्यो चाहिँ हाम्रो लागि एउटा भाग्यको कुरो पनि हो होइन ब्रो?
हामी चाहिँ खासमा पुलको लागि आएको थियौँ, तर यहाँ चाहिँ वैशाख 1 गते होइन मेला पनि लाग्दैछ। अलिक हाइटमा रहेछ है।
ओइ तल हेर्दा त कस्तो कस्तो हुँदो रहेछ नि हल्का।
चरालाई बोक्दा बोक्दै नि।
बिचमा चाहिँ एउटा मात्रै ऊ छ क्या हो। आमा यो हल्लिँदो रहेछ त पुरा यार। ओए म त ब्यालेन्सै गर्न नसकिरहेको क्या सुरुमा त, छेउतिर झन्डै गएको। न म त के हुन्छ भनेर केही छैन। यो ठाउँ चाहिँ पहिलेदेखि नै आउने सोचाइ थियो, प्लान पनि थियो, तर फाइनल्ली आज। ओए ब्रो कस्तो भइरहेछ?
कडा, तर यताको भन्दा यताको अझै लामो रहेछ क्या आज है।
हो यो झन् धेरै हल्लिन्छ होला। ओए तल हेर्दा त यो सेन्टर आयो क्या, बेसी हल्लिन्छ त।
सेन्टर भन्दा नि
के हो डर लागेको थियो। पुल चाहिँ पार गर्न लाग्यो, हल्लिँदै हल्लिँदै पुरा हल्लिँदै हल्लिँदै मान्छे ठोक्किने भयो भने यो पुरा हुन लाग्यो। होइन बिच त भर्खर पो आउँदैछ क्या हो है। ए यहाँ चाहिँ धेरै रहेछ नि त।
अब झन् यता धेरै हल्लिनेवाला छ जस्तो लाग्यो मलाई।
यसरी यसरी हेरे हेरे गर्दा नि खोलामा केटाकेटी।
फेरि बिचमा झन् बार सानो हुँदो रहेछ है।
आइज है बहिनी भाइ, आउँदैछु।
हेलो, तपाईँलाई म यताबाट देखाउँछु नि।
हेलो, मेरो नाम चाहिँ एसपी।
हजुरको नाम? ए ओके, हजुर मेलाको लागि मेला भर्न आउनुभयो? ए ल ठिक छ। माथि माथि जग्गाहरू यस्तो छ बक्रा खोला। अनि यही खोलाले चाहिँ बर्खा मासमा चाहिँ यति धेरै क्षति गर्छ, धेरै क्षति गर्ने यो खोला हो नि ब्रो। यो खोलाले धेरै क्षति गर्छ नि बर्खामा। यही पुल कट्न अलमोस्ट हामीलाई 10 मिनट त लागिसक्यो होला सायदै।
यो म
अति लामो, मोरङकै लामो अरे, अब त्यही भएर पनि टाइम लाग्यो हो। अब चाहिँ हामी बल्ल सक्यो, यता त्यति हल्लिँदैन, सो एकदम फ्रिली हिँड्न सकिन्छ यति। अब चाहिँ हामी अघि पुल एक त माथिबाट गइहाल्यौँ, अब मुनिबाट जान्छौँ होला सायद हामी। यो ठाउँ, यो पुललाई चाहिँ मैले मान्छे नभएको टाइममा आउनु खोजेको थिएँ अरू बेला, तर ठ्याक्कै आज चाहिँ मेला भएको कारणले गर्दाखेरि चाहिँ यति भिड छ होइन। सायद यहाँदेखि पुलदेखि वारिपारि मान्छे नै मान्छे हुनुहुन्छ। तलबाट त्यति धेरै मान्छे नदेखिने है, तर बिच बिचमा त जामै भइरहेको छ नि त। त्यहाँ खम्बासम्म चाहिँ आधा हुन्छ, फेरि त्यहाँबाट उता अझै छ, आधाभन्दा पनि त्यहाँ ती आधामा बेसी चाहिँ हुँदो रहेछ है त्यहाँ होइन। त्यहाँदेखि उता फेरि जे होस् त्यहाँ जाँदा 3 भागको 2 भाग हुन्छ, त्यहाँबाट 1 भाग छ जस्तो लाग्छ त्यहाँबाट उता। जे भए पनि यो चाहिँ मैले पहिले पहिले केमा देखेको थिएँ भन्दाखेरि टिकटकमा देखेको, फेसबुकमा देखेको, धेरै मान्छेहरू घुम्न आएको ठाउँ यो। अनि त्यही भएर मैले चाहिँ पहिलेदेखि नै मैले सोचिरहेको थिएँ, म यो ठाउँमा एक्लै आउँछु भनेर सोचिरहेको थिएँ क्या पहिलेदेखि नै। अनि कतिचोटि प्लान पनि गरेँ होइन, तर आज फाइनली तिम्रो साथमा आउनु पाएँ, सायद त्यही हुनलाई रहेछ, म एक्लै आउनु परेन। रमाइलो नै भयो यहाँसम्म आउँदाखेरि।
ठिकै छ।
अनि झोलुङ्गे पुल, अब झोलुङ्गे पुल नतरेको तर्नु चाहिँ तर्या, तर थोरै मान्छे हुँदाखेरि चाहिँ तरेको। अनि आज चाहिँ यति मान्छे हुँदा चाहिँ बिचमा चाहिँ यस्तो हल्लिरहेको थियो, एक ठाउँमा चाहिँ हुन्छ नि म सिधै बारमा पुगिरहेको थिएँ यस्तो भएर झ्याम्मै। अनि म त के म सुरुमा चाहिँ वास्तै गरेको थिइनँ क्या हल्लिदिरहेको छ भनेर, अनि भरे भरे मात्रै अनि आफूले आफूलाई त्यो हुन्छ नि ब्यालेन्स गर्दै ब्यालेन्स गर्दै आयो क्या। अब त्यो पुल यस्तो हल्लिरहेको छ, यस्तो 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 हुँदाखेरि चाहिँ अलिकति प्रब्लम नै हुँदो रहेछ। अब पुलबाट हामी पारि जाने क्रममा छौँ। यतातिर चाहिँ पुरा पूजा पनि हुँदो रहेछ है, यो खोलाको पूजा। जे भए पनि आजसम्म रमाइलो भइरहेछ। अब फेरि मेलातिर पनि पुग्नु छ, घर पनि पुग्न छ। यतिखेर हामीले घर पुगिछ भनेर चाहिँ सोचेको थियो, तर यहाँ आउँदा भुल्दाखेरि चाहिँ एकदमै ढिलो भएर भयो। ओके छ त, केही छैन।
ठिक छ, हामीले अब यो पे गरेर आइसक्यौँ होइन। यो अब यो भत्किने गरी हिँड्दाखेरि पनि केही हुँदैन, यो हामीले पैसा तिरिसकेको छौँ।
भर्काउनु चाहिँ पाइएन। पुल भइहाल्यो, अघि हामी माथिबाटै गएको जस्तै हिँड्ने हुन्छ नि, पुरा हल्लिरहेको थियो चाहिँ। ल हिँडौँ हिँडौँ चलो।
गर्मी
यस्तो तरिकाले आउँछ यो, अनि माथि जान्छ, यस्तो आउँदै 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 होइन। त्यहाँ देखिराख्नु भएको चाहिँ मान्छेहरू नि फेरि कमिला होइन होइन, मान्छेहरू हुनुहुन्छ त्यहाँ। यस्तो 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 गरेर ट्याक्क यहाँ पुग्दा बिच, फेरि उता पर चाहिँ सकिन्छ। अघि मान्छेले काचुककुचुक भन्दै गरेको सुन्दाखेरि यो चाहिँ होइन मोरङकै सबसे लामो पुल अरे त्यो भनेर भन्दै थियो।
हो र।
यसको त्यो मैले म्यापमा पनि हेर्दाखेरि चाहिँ सुनबर्सी सस्पेन्सन ब्रिज भन्ने देखाइरहेको थियो। अब सायद लामै होला।
अब चाहिँ पुग्यो अगा होइन।
आया लाग्नु दादा। कसरी यो
त्यही हामी खै के भन्नु, केही इन्फर्मेसन त दिन सकेन होला, यताउता भएन होला होइन, खालि आफ्नै फेस देखाएको छ, बाटो देखाएको छ, खोइ के हो त्यो लामो लामो भिडियो होला जस्तो छ। तर रहे पनि जसले हेर्नुहुन्छ नि पुरा हेर्नुहुन्छ, मन लगाएर हेर्नुहुन्छ होइन, त्यो मान्छे चाहिँ साँच्चै सपोर्टर हो क्या हाम्रो होइन। त्यो मान्छेले चाहिँ चाहन्छ कि हामीले केही गरी खाओस् भन्ने चाहनुहुन्छ। So thank you very much जसले हेर्दै हुनुहुन्छ। हाम्रो आउनुपर्ने ठाउँ पुल थियो, पहिलो प्राथमिकता। पुल सक्यो, हेरिसक्यो, घुमिसक्यो। अब हाम्रो अर्को डेस्टिनेसन फेरि तयार भयो, त्यो चाहिँ हो हामी मेला घुम्छौँ। त्यो
मेला
अब चाहिँ मेला, यो मेलामा प्रवेश गर्ने हो, उसमा एक्साइटमेन्ट भन्ने कुरा हराइसक्यो, उसलाई यस्तो अल्छी लागिसक्यो,
गरमी लास्टै लास्टै गरमी भयो क्या।
गऱ्यो भए मान्छे झ्याउनु लागिसक्यो होइन।
त्यहीँ छ भने
यहाँभित्र त सायद के पनि भन्दा पनि यहाँ पोखरी छ, अनि पोखरीमा पूजा गर्न आउँदो रहेछ होइन। अनि खानेकुरा अनि खात्रा खुद्रुक, त्यही हो। बाँसुरी मुरली, बाँसुरी किन्ने हो, बाँसुरी किन्ने हो, किन एउटा किन बजाउनु पर्छ।
एकछिन ढुक्नु ल।
त्यो पारिपट्टि चाहिँ मन्दिर रहेछ, अनि मन्दिर लगायत पोखरीमा पूजा गर्नेको चाहिँ एकदमै भिड। सायद यहाँको महत्त्वबारे अथवा यो के को मन्दिर हो कस्तो भन्ने कुरा चाहिँ केही पनि थाहा भएन, तर अब हिँड्यो सुईका सुई, त्यति धेरै थाहा छैन। ब्रोलाई पनि थाहा छैन नि होइन, यहाँ किन मेला लाग्छ के कसो हो भन्ने कुरा थाहा छैन है। हामी अन्जानमा यो, तर हामीले कतिचोटि धेरैचोटि भनिसक्यो होला, यो यहाँ यस्तो मेला लाग्छ यताउता भनेको हामीलाई थाहै छैन।
थाहै छैन क्या हामीलाई।
थाहै नभएपछि हामी त्यत्तिकै आइदिएको, आउँदाखेरि चान्स परा हो कि अब घुम्नु जुर्या हो होइन, त्यो मात्रै हो। अब चाहिँ यो खिच्दा खिच्दा हैरान पनि भइसक्यो, त्यस्तो इन्ट्रेस्टिङ पनि छैन नि त। यता मेला छ त्यो घुमिहाल्यो, अलिअलि त्यो देखाइहाल्यो। अब चाहिँ आजको भिडियोलाई एन्ड गरिदिन्छु। अनि यो चाहिँ अलिकति प्लस कन्टेन्ट पनि भयो। अनि अब केही छैन नि त होइन, यसलाई हामी एन्ड गरिदियो अनि खाजा खाऊँ अलिकति, त्यहाँबाट हामी घर चल्थ्यौँ होला होइन।
हुन्छ।
त्यही हो, त्यही नै हो। मलाई लाग्छ जतिजनाले लास्टसम्म हेरिदिनु भयो, thank you so very much तपाईँहरूलाई। अनि सपोर्ट गर्दै गर्नु होला, अनि यसो मन पऱ्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यति नै भन्दै अहिलेको लागि चाहिँ बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। Have a great day everyone.